आजको विशेष दिनको विषयमा अलिकति म कुरा गर्छु, किन हामी यहाँ जम्मा भएको छौँ। अनि यो नोभेम्बर 11मा चाहिँ आउने वर्षदेखि चाहिँ हामी यहाँ पनि मनाउँछौँ, यस्तै प्रोग्राम मनाउँछौँ, तर त्यो चाहिँ एकदम प्लान गरेर मनाउँछौँ। अहिले चाहिँ प्लान थिएन। अर्को त्यस पछाडि
डे भनेर हामी मनाउने गर्छौँ। र अहिले हाम्रा गोर्खा पुर्खाहरूको 13 जना भिसी हुनुहुन्छ। 13 जना भिसीको चाहिँ यो भित्र।
उहाँहरू आज यहाँ पप्पी फुल पनि पाउनुहुन्छ। कस्तो लाग्यो अहिले आउँदै हुनुहुन्छ? है, आउँदा आउँदै पप्पी फुल पनि पाइयो है।
हर्क साम्पाङले एकदम नेपालमा कसैले नगर्ने सक्ने खालको काम गर्नुभएको, उहाँले एक्लै श्रमदान गरेर। यस्तो त लगभग हुँदैन नि त, यो त इम्पोसिबल कुरो हो नि त। तर एकदम उहाँको हामीले।
है। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि नै भनौँ यो श्रम संस्कृति पार्क जाने बाटो देखाउँदै श्रम संस्कृति पार्कको यो प्रवेशद्वारको भिडभाडसँगै गोर्खा चौतारीसम्म जानेछु। गोर्खा चौतारीमा विशेष गरी आज भूपु लाहुरेहरूको के छ कार्यक्रम र आजको कार्यक्रममा जोड्नेछु। र सधैँ भिड श्रम संस्कृति पार्क अहिलेको अवस्था। अहिले चाहिँ यो प्रवेशद्वार अगाडिको दृश्य, भिडभाड, श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको यो भिडभाड देखाउँदै म अगाडि बढेँ टिकट घर श्रमदान चौतारा आइपुग्यौँ। आजको यो भिडभाड देखाउँदै अहिले चाहिँ म यो गोर्खा चौतारी अगाडि आइसकेको छु र अगाडि स्टुडेन्टहरू ल्याउनु भएको छ र हामी चाहिँ जान्छौँ डाइरेक्ट यहाँ। आज यहाँ पप्पी डे कार्यक्रम रहेको जानकारी आएको छ। मामाहरू एकदम तयारी अवस्थामा तलै गए, मामाहरू तयार अवस्थामा
तलबाट आउनुहुन्छ होइन, हामी यहीँबाट फेरि भन्नु पनि पर्ने छ आजको दिनको विषयमा। त्यहाँबाट चाहिँ कि यहाँ बस्नु कहाँ बस्छ यहीँबाट आजको दिनको लागि किन हो भन्ने कुरा अलिकति छोटकरी।
त्यसो गर्दा हुन्छ मामा।
ल, सबभन्दा पहिला यहाँहरू सबैजनालाई हाम्रो गोर्खा चौतारीमा स्वागत छ। विशेष गरेर हामीले तिनै सर्भिसेसका हामी यहाँ रिप्रेजेन्टहरू हामी भेला भएको छौँ र हाम्रो मिडियाकर्मी साथीहरूलाई एज अलवेज यहाँलाई हाम्रो स्वागत अनि धेरै धेरै धन्यवाद छ यहाँलाई आजको दिनको लागि।
कतिखेर।
हामी एकदम यो प्रोग्राम चाहिँ खास हामीले सोचेर अगाडि नै सोचेर गरेको प्रोग्राम होइन आजको प्रोग्राम चाहिँ, किनभने यो रिमेम्बरेन्स डे हामीले यो सन्डेमा पनि हामीले भिन्नै आफ्नो आफ्नो ठाउँमा गरिसकेको छौँ र हामीले अस्ति ओपनिङमा पनि हामीले त्यही दिनलाई सम्झेर त्यो ओपनिङको दिन पनि हामीले रिमेम्बरेन्स डेको रूपमा गरिसक्यौँ। तर पनि आज चाहिँ अब यहाँ हाम्रो जति पनि पब्लिकहरू घुम्नु आउनु भएको छ उहाँहरूलाई एउटा लेसनको रूपमा उहाँहरूलाई किन रहेछ यो के अरे स्मारक किन बनिएको छ, यो चौतारा किन बनिएको छ भनेर उहाँहरूलाई पनि एउटा विटनेस गराउनु लागि हामीले छोटो समयमा आज बिहान मात्रै प्लानिङ गरेर यहाँ आएको छौँ र हामी त्यही कार्यक्रमको लागि चाहिँ अहिले यहाँ हामी यो हाम्रो सानो भेला भइरहेछ। र आजको दिनको लागि म आजको विशेष दिनको विषयमा अलिकति म कुरा गर्छु, किन हामी यहाँ जम्मा भएको छौँ अनि यो विशेष दिन के हो भनेर। त्यस पछाडि हामी के अरे एकछिन मौन धारण गर्छौँ र हाम्रो कार्यक्रम सक्छौँ। भनेको चाहिँ यो दुईटा नामले नामाकरण गरिन्छ, एउटा रिमेम्बरेन्स डे पनि भन्छ, एउटा पनि भनिन्छ।
यो चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको 11 दिनको 11 के अरे बजेर 11 सेकेन्डमा चाहिँ खासमा यो सेलिब्रेसन त नभनौँ, यो के भन्छ रिमेम्बरेन्स डे चाहिँ हामी गर्नुपर्छ। तर त्यो नभएर नियरेस्ट सन्डेमा पनि हामीले गर्ने चलन छ। सन्डेको दिन चाहिँ विशेष गरेर चाहिँ जस्तो अब 11 पऱ्यो, अस्ति हामीले 2 दिन अगाडि नै सन्डे भएको कारणले गर्दाखेरि सन्डेमा हामीले गरिसक्यौँ। तर आज चाहिँ अघि मैले मेन्सन गरिहालेँ किन गर्दैछौँ भनेर। र यसको चाहिँ विशेष त्यो गर्नुको कारण चाहिँ के भने हाम्रो इतिहासलाई कोट्याएर हेर्दाखेरि 1918पट्टि जानुपर्छ, जुन चाहिँ फर्स्ट वर्ल्ड वार भयो, त्यो चाहिँ 1918को नोभेम्बर महिनाको 11औँ के अरे दिनको 11औँ पलमा चाहिँ त्यो लडाइँ चाहिँ सकिएको रहेछ। र त्यो दिनलाई चाहिँ अब माग गरेर भनौँ न, त्यो दिनलाई सम्झेर चाहिँ हामीले यो दिन यो आजको एउटा के अरे रिमेम्बरेन्स डे चाहिँ मनाउने चलन छ। अब हामीले सुन्दै गरेको कुरा चाहिँ अर्को के पनि छ भने हाम्रो पिता पुर्खाहरूले जो चाहिँ दिवङ्गत हुनुभयो, वीरता प्राप्त गर्नुभयो, उहाँहरूलाई राखेको सिमेन्ट्रीमा चाहिँ पछि गएर हेर्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाको रगतबाट चाहिँ त्यो यो हामीले जुन फुल लगाएको छौँ यो फुलहरू चाहिँ उम्रेको थियो अरे भन्ने एउटा किंवदन्ती हो कि अब के हो, त्यो चाहिँ हामीले सुन्दै गरेको कुरा चाहिँ त्यो छ। गर्दा त्यसैको सम्झनामा चाहिँ यो दिन मनाइन्छ, पप्पी डे पनि भनिन्छ अथवा रिमेम्बरेन्स डे पनि भनिन्छ। र अहिले चाहिँ हामी छोटोमा चाहिँ यसको आजको डेको विषयमा त्यही नै हो। र अहिले चाहिँ हामी हाम्रो पिता पुर्खालाई सम्झेर 1 मिनट मौन धारण गर्छौँ अनि म we will remember them भन्छौँ, सबैले भनिदिनु पर्यो। अनि समय पनि सुवर्ण सर हेरिदिनु पर्यो हजुरले। ल हजुर,
1 2 3 go. Thank you.
we will remember them.
We will remember.
Thank you हजुर। त्यो उयो दिनुहोस्, उयो हजुर। अनि हाम्रो सरहरूलाई एउटा एउटा ल म गएँ सर, हजुर बस्नुहोस्। हस्, thank you, relax. र आजको हाम्रो यो छोटो कार्यक्रम चाहिँ अब यहाँ आएर अन्त छ। वान्स अगेन यहाँहरूको यो छोटो समयको हाम्रो नोटिसमा यहाँ सबैजना आइदिनु भयो, thank you so much. विशेष गरेर हाम्रो मिडियाकर्मी साथीभाइहरू, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी सदा सम्झनेछौँ हाम्रो पुर्खाहरूलाई। Thank you हजुर।
व्यवस्थापन पक्ष चाहिँ कम्ती रहेछ एकदम हाम्रो है।
हजुर
चिया पानी केही पनि रहेछ, बोकै गइदिनुहोस् है तपाईँहरू।
होइन, हामी अघि नै
आउनु भएको छैन तपाईँहरूले, अब त्यो पनि
म बाँड्छु। ए हुन्छ,
पप्पी डे तल त्यो बाँडिदिनुहोस् न हजुर, तल
लगाइदिन्छ है।
अह ल
ल पप्पी फुल चाहिँ हामीलाई पनि है यहाँ।
हाम्रो बार्नु हुनुहुन्छ आज
त्यो बाँडिदिनुहोस् हजुर। अनि सबै जेनरल पब्लिकलाई पनि दिनु पऱ्यो अलिकति, हामी सबैजना उहाँहरूलाई।
यहाँभित्र छिर्ने जतिलाई। यो चाहिँ स्पेसली पप्पी फुल, यो चाहिँ
यसो त्यो पनि यो हो, त्यो यो सँगसँगै एउटाले यो दिउँ, एउटाले हजुर यो तपाईँले चाहिँ त्यो दिनुहोस्, म बाँड्छु।
हो, यो एउटालाई पिन।
वा ल,
हजुर, को कोले पाउनुहुन्छ? पाउनु हजुर हजुर, ए सरी,
ल thank you मामा। एउटा
हजुर तपाईँले क्यामेरा होला भए पनि हातमा।
वार्षिक उत्सव।
वार्षिक उत्सव हुन्छ हाम्रो, जुन चाहिँ अस्तिको दिन उद्घाटन भएको थियो त्यही दिनलाई हामी माग गर्छौँ।
ओहो, कार्तिक 21 गते नोभेम्बर 7 नै हुन्छ
हजुर, नोभेम्बर 7मा प्रत्येक वर्ष हामी यो स्थापना दिवस मनाउँछौँ। अनि त्यस पछाडि अब नोभेम्बर 11मा चाहिँ आउने वर्षदेखि चाहिँ हामी यहाँ पनि मनाउँछौँ, यस्तै प्रोग्राम मनाउँछौँ, तर त्यो चाहिँ एकदम प्लान गरेर मनाउँछौँ, अहिले चाहिँ प्लान थिएन। अर्को त्यस पछाडि चाहिँ हाम्रो इन्डियन आर्मीको साबा रोडबाट पनि अब उहाँहरूको दुईवटा छ टाइम, एउटा अगस्तमा एउटा जनवरीमा छ, त्यो चाहिँ कुन डेटमा मनाउने भन्ने कुरा चाहिँ उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ। त्यस पछाडि हामी हाम्रो जेनरल मिटिङमा त्यो पारित गरेर त्यो दिवस उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। त्यस्तै गरेर सिङ्गापुरको सरहरूको चाहिँ प्रोबब्ली अप्रेलमा पर्छ कि अप्रेलमा पर्छ, त्यो चाहिँ अप्रेलमा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। तर सबैले अर्गनाइज गर्ने आफ्नो आफ्नो पालोमा हो, तर आउने चाहिँ सबैजना।
है।
हजुर
भनेपछि एउटा यो साझा थलो भयो।
हजुर, साझा थलो।
अब मामा अर्को कुरा चाहिँ उद्घाटन भए पछाडिको श्रम संस्कृति पार्कमा गोर्खा चौतारी एउटा आकर्षणको केन्द्र बनेको छ होइन, धेरै भिजिटरहरू आउनुहुन्छ।
हजुर,
अब यसलाई अलिकति यसो हेर्दा चाहिँ थोरै केही अलिकति भिजिटरहरूबाट चाहिँ कस्तो भने यहाँका रहेका तोपमाथि बच्चाहरू चढिरहेको यो यही भिसीहरूकोमा कोरिदिन्छ कि भन्ने खालको अवस्था छ। अब यसको लागि जुन तपाईँहरूले यो यति राम्रो संरचना बनाएर हस्तान्तरण गर्नुभएको छ, यसलाई अझै व्यवस्थित बनाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले कुरा गर्नुभएको छ कि छैन र के गर्दै हुनुहुन्छ?
एकदम के अरे गुड क्वेसन गर्नुभयो यहाँले। यो हाम्रो पनि चासोको विषय थियो र अस्ति हामीले उद्घाटन भएको पर्सिपल्ट नै हामीले समीक्षा बैठक गरिसक्यौँ र यो कुराहरू त्यसकै भोलिपल्ट आएर हामी यहाँ आएर बसेर हेऱ्यौँ पनि त्यो के हुँदैछ भनेर। अनि त्यो कुरा सारा कुरा यहाँले भन्नुभएको कुरा हामीले आँखाले पनि देखेको छौँ। त्यसले गर्दा त्यसको लागि इमिडिएटली नै हामीले त्यो तोपको विषयमा तोप त सिक्योर पनि गरेको छौँ, अहिले हामीले बाँधेको छौँ।
बाँध्नु भएको छ?
किनभने त्यो हामीले त्यहाँ अब लेखेर पनि राख्ने अलिकति त्यतिखेर हामीले समय पाएनौँ सायद, तर लेखेर राखेर पनि केटाकेटीलाई अथवा हाम्रो अवेरनेस छैन भने त्यसले काम गर्दैन जस्तो लागेको छ। त्यसले गर्दा हामीले यो सिक्युरै गर्नुपर्छ भन्ने हिसाब हाम्रो ठम्याइ छ। त्यसले गर्दाखेरि अहिले सिक्युर गरेको छौँ। अब आउने दिनमा यसलाई कसरी राम्रो तरिकाले राख्ने भनेर चाहिँ अलरेडी यो भइसकेको छ, अब काम पनि हुँदैछ त्यसको लागि। यो मात्रै नभएर तलको हाम्रो मूर्ति जुन चाहिँ हाम्रो के अरे फर्स्ट हाम्रो सिपाही हुनुहुन्छ भनौँ न,
पुर्खा
ओहो,
हामी हाम्रो पुर्खा, त्यो पनि त्यस्तै अलिकति त्यसको सेफ्टीको विषयमा हामीले सोच्नुपर्ने छ। अब जस्तै यो भिसी साहबहरूको त यो डरै छ, तर यसलाई पनि अब कोट्याउनै खोज्यो भने त अब सायद केही होला, तर पनि यो जहाँसम्म चाहिँ सिक्युर छ यो अहिलेसम्म। र यी विविध कुराहरू चाहिँ हामीले कन्सिडरेसनमा ल्याइसकेका छौँ।
नगरसँग चाहिँ कुरा गर्नुभएको छ कि छैन मामा?
यो त अब हाम्रो टर्म्स एन्ड कन्डिसनमा त आएको छ, यो कुरा पहिला भयो, तर अहिलेको यो फिडब्याकहरू चाहिँ हामीले दिएको छैन, किनभने यो अर्ली फेज भएर हामीले हेर्नु बाँकी छ। अब हेरिसक्यौँ कति कुरा, अब चाहिँ हामी कुरा गर्छौँ।
Thank you मामा।
घुम्न आउनुहुने भिजिटरहरूलाई चाहिँ आज यो पप्पी फुल लगाइदिँदै हुनुहुन्छ। गोर्खा चौतारीमा यो पहिलो पटक पप्पी डे।
उहाँलाई यसरी बाँड्दै हुनुहुन्छ। ल।
ल आज चाहिँ यहाँ सबै भिजिटरहरूलाई
दिन चाहिँ यहाँ सबै
ल कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ हाम्रो।
कहाँबाट हो तपाईँहरू?
हामी यता गोठगाउँबाट, पूर्वाञ्चल विश्वविद्यालय छ नि त्यहाँबाट हो।
हजुर।
एकदम हाम्रो हर्क सरले राम्रो बनाउनु भएको रहेछ, निकै एकदम खुसी लाग्यो।
ए
अरू नै यस्तै यस्तै पार्क भए झन् रमाइलो हुन्थ्यो।
भाइको परिचय पनि भनिदिनु न।
हजुर, मेरो नाम अनिस निरौला।
अनि सिराउला।
हजुर,
र आज पहिलो पटक?
म दोस्रो पटक हो।
दोस्रो?
हजुर, साथीहरूसँग, मेरो दिदी दाजुहरूसँग।
साथीहरूसँग आउनुभयो हो? ए ल कस्तो लाग्यो यता सिस्टर चाहिँ पहिलो पटक?
म त पहिलोचोटि आएको, भाइले सुनाएको थियो पहिला, अनि हेर्न मन लागिरहेको थियो, अनि आज सबैजना मिलाएर हामी ब्याङ्कबाट हो खासमा, अनि आज ठ्याक्क छुट्टी भएर सबैजना मिलेर आयौँ।
हजुर। ओहो,
के नाम हो बहिनीको?
सोनिका अधिकारी।
ए हजुर।
कस्तो लाग्यो थोरै सेयर गरिदिनु न।
राम्रो लाग्यो मलाई त। अब यस्तो खालको जुन सानो सानो कुराहरू बुट्टादेखि लिएर अब तोप भयो, अनि उ त्यहाँनिर म त भन्छु अलिकति पुरानो पुरानो कुराहरूलाई पनि मजाले देखाएको छ होइन, सबै हरियो परियो सफा राम्रो राम्रो लाग्यो मलाई त।
हजुर।
अनि यहाँको मान्छेहरूले पनि कन्ट्रिब्युसनहरू धेरै गर्नुभएको रहेछ क्या, जस्तै कसैले कुर्सी चेयरहरू त्यहाँ नाम लेखेर सबै यस्तो हुने भने अब यो सरकारको पैसा मात्र गएन नि त यसमा, अब सरकारले मात्र खर्च गर्नु परेन।
हो हो हो
निकै राम्रो, साह्रै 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 राम्रो लाग्यो मलाई चाहिँ।
सबै ध्यान दिएर बनाएको कि अब यहाँ सेक्युरिटीको लागि पनि सबैतिर बस्नु भएको रहेछ नि त, एकदमै राम्रो लाग्यो।
है, नगर प्रहरीहरू
नगर प्रहरीहरू हर्क साम्पाङले एकदम नेपालमा कसैले नगर्ने सक्ने खालको काम गर्नुभएको, उहाँले एक्लै श्रमदान गरेर। यस्तो त लगभग हुँदैन नि त, यो त इम्पोसिबल कुरो हो नि त। तर एकदम उहाँको हामीले कदर गर्नै पर्छ मेहनतलाई चाहिँ क्या, उहाँको एकदम।
है
सबैतिर यस्तै खालको व्यक्ति हुने हो भने होइन,
अन्त सबै हाम्रो सोचहरू त्यस्तै हुने भने कति राम्रो हुन्थ्यो होला सोच्नु त, हाम्रो देश नेपाल।
है।
समृद्ध नेपाल होइन, सबैजना विदेशबाट फर्किनुहुन्थ्यो होला, आफ्नै परिवार यहीँ बस्न पाए त कस्तो खुसी लाग्छ नि त सबैजनालाई।
हजुर
हस्, धन्यवाद है तपाईँहरूको विचारको लागि।
हस्, हजुरहरू कुन मिडियाबाट
यो चाहिँ धरान अनलाइन मिडिया छ, यता दिव्य रोशनी छ है,
सम्झिनु है, भरे हेर्नुपर्छ।
हेर्नुहोस् ल।
हजुर,
हस्, ल तपाईँ पनि एउटै।
हजुर, हामी एउटै टिम हो।
ल
मेरो नाम चाहिँ रामेश्वर अधिकारी हो। म चाहिँ उहीँ गोठगाउँबाटै विश्वविद्यालयबाट आज पहिलोचोटि हो आएको।
एकदमै नयाँसँगै रमाइलो
रमाइलो, शान्त, यहाँ आएपछि अर्कै त्यो आनन्दमय के एकदम भिन्दै खालको हुने रहेछ। त्यही भएर हामी त बसिराखेका छौँ घुम्ने भन्दा एकचोटि हेऱ्यौँ, त्यही भएर यहाँ बस्दा पनि अर्कै के आनन्द।
है।
हर्क साम्पाङले जे होस् त्यो गर्नुभएको छ।
जाँदा जाँदा सधैँ सधैँ हप्ताभरि काम गरेको जस्तो एक दिन आउँदाखेरि यहाँ धेरै
धन्यवाद हजुरहरूलाई है।
धरान अनलाइन मिडिया।
अनि यहाँ भिजिटरहरूसँग कुराकानी सँगै यहाँ मामाले वितरण गर्दै हुनुहुन्छ। यो देखाउँ
यता लाउने नानीहरू होइन, यसो भए त हजुरलाई चाहिँ लाउनुहोस् है, नानीहरूले चाहिँ फेरि उयो पनि हुँदैन होला। ठिकै छ, पिनले घोच्छ पनि होला, नानी ठुलो मान्छे ल फुल लिनु, यो हाम्रो पप्पी लिनुहोस् यो पिन दिनुहुन्छ, यसरी लाउनुपर्छ।
पप्पी एकदमै
यो चाहिँ सम्झनाको लागि आजको दिन लाउने हो। यो चौतारोमा आउनुभयो, हामीलाई एकदम खुसी लाग्यो तपाईँहरूले है। अनि त्यसले गर्दाखेरि यो पनि लगाइदिनुहोस् है। यतापट्टि जाउँ, सबैलाई पुग्ने गरी बाँडौँ।
पप्पी फुल यसरी बाजे यता मामाहरूले चाहिँ वितरण गर्दै हुनुहुन्छ भिजिटरहरूलाई नै होइन मामा?
यता हजुरहरूले
आज पहिलो पटक होइन त यसरी?
हुन्छ, म दिन्छु यता है। होइन हजुर, होइन यो त लाउनु पर्छ हजुरहरूले।
यता मामा, यता उहाँलाई पिन दिनुहोस्, सबैले यसरी लगाइदिनुहोस् है।
यता दिनुहोस्, पिन दिनुहोस्, पिन
कति राम्रो।
यो पप्पी फुल यहाँ लगाइदिनु पर्यो।
ल अब चाहिँ यहाँ मामा अगाडि जाँदै हुनुहुन्छ, हामी पछ्याउँदैछौँ यता सहयोगमा बाजेले।
हजुरहरूलाई हामी यो फुल चाहिँ बाँड्नु पर्यो, लगाइदिनु होला। यो हाम्रो आजको दिवसको विषयमा हजुर। यी यसरी लगाएको छौँ हामीले, यसरी।
यो पप्पी फुल किन भनेर पनि अहिले यहाँ पूर्ण मामाले जानकारी दिइसक्नु भएको छ।
धेरै स्वागत छ गोर्खा चौतारी आँडा धरान श्रम संस्कृति विभागमा।
पिन कता भयो? पिन सरहरूलाई पिन यहाँ दुईजना हजुर, दुई।
ल अब चाहिँ यसरी भिजिटरहरूलाई पनि है।
यसो लगाएर गइदिनुहोस् हजुर, हामी पनि एकदम तपाईँलाई पिन लगाएर गरेर मिलाएर लगाइदिनुहोस्
अब अगाडि बढ्यौँ हामी।
हजुरहरूलाई।
खै म लगाइदिन्छु, म यसरी देखाउनु त मेरो पनि है, म लगाइदिन्छु ल सिस्टरलाई एकछिन ल।
नानी बहिनीलाई भन्छ
बहिनीले पनि लाउने अरे।
लाउने अरे। खै एउटा म लगाइदिन्छु यो समय, मेरो समय
ल मैले यसरी लाएर हामीले पनि सहयोग गरिरहेका छौँ है।
नानीलाई पनि ल
यो चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ पप्पी फुल, र यो चाहिँ धेरै पहिलेदेखि नै मैले फलो गर्दै आएको र आज चाहिँ गोर्खा चौतारीमै कार्यक्रम भएको कारणले गर्दा आज कार्यक्रमसँगै यसरी
ल, अब यता बाँड्नु। ल उहाँहरू आइपुग्नु भयो ठक्कै हजुरहरूलाई फुल यहाँ घुम्न आउनुभयो, यो यसरी लगाइदिनु पर्यो तपाईँहरू।
पिन लगाएर,
ल कसरी लाउने भनेर पनि देखाउँदै हुनुहुन्छ।
भयो यहाँ हेर्नु त।
भइहाल्छ। ए उल्टो पो लाउनु भएछ है, उमा लाउ त।
यसो चाहिँ
ल अहिले चाहिँ यहाँ भिजिटरहरूलाई यसरी आज यति धेरै भिजिटरमा यो हस्तान्तरण भइरहेछ है, वितरण भइरहेछ।
ल यता पनि आउँदै हुनुहुन्छ। त्यो पनि लानु
यहाँ पहिले उन न।
होइन, यहाँ त्यो पनि लानुपर्छ एउटा पनि है।
जानेन मामा एकपल्ट टेप
यता पिन, यो पिन पनि दिनुहोस् त यहाँ नानीहरू कसले पिन पाउनु भएको छैन भने
है, त्यसो होइन, यसो गर्नुहोस् होइन, अनि यो हाँगालाई यसो, अनि फेरि यतापट्टि
पहिले लुगा उन अनि चाँड त्यसलाई राख, अनि अर्को फेरि लुगा बाउन।
बसिहाल्छ। मामा लु धन्यवाद है,
लागि धन्यवाद।
लगाइदिनु न। ल कहाँबाट हो तपाईँहरू? मोरङबाट है।
ल उहाँ अब चाहिँ उहाँबाट सिक्नुहोस् ल तपाईँहरूले।
यहाँ साथीलाई सिकाइदिएछ ल। ल यहाँ लगाइदिँदै हुनुहुन्छ साथीले। मोरङबाट उहाँहरू आज यहाँ पप्पी फुल पनि पाउनुहुन्छ। कस्तो लाग्यो अहिले आउँदै हुनुहुन्छ है? आउँदा आउँदै पप्पी फुल पनि पाइयो है। ल एकदमै यहाँ उहाँहरू चाहिँ मोरङबाट है। एकले अर्कालाई लगाइदिनुहोस् है। ल ल एकदमै खुसी उहाँहरू आएर। ल लाउनु, ल लाउनु है, सबैले लाउनु। र यहाँ पुर्खाहरूको सम्झनामा आज विशेष गरी यो जोडे यहाँ सुवर्ण दाजुले आज यहाँ कुरा राख्दै हुनुहुन्छ।
गोर्खाहरू होइन, त्योभन्दा धेरै लाखौँ हाम्रो गोर्खाहरू मात्रै नभएर कन्ट्रीका युरोपियन सोल्जरहरू, गोर्खालीहरू चाहिँ त्यो दिन त्यो वारमा चाहिँ शहादत प्राप्त गरेको रहेछ। त्यो शहादत प्राप्तको त्यो लडाइँको अन्तिम दिनलाई चाहिँ हामी रफली पपी डे भनेर हामी मनाउने गर्छौँ। र अहिले हाम्रा गोर्खा पुर्खाहरूको 13 जना भिसी हुनुहुन्छ। 13 जना भिसीको चाहिँ यो भित्र के अरे उहाँहरूको जे होस् फोटो राखेको छौँ। उहाँहरूलाई नै सम्झेर हामीले 1 मिनट मौन धारण गरेको थियौँ।
र पप्पी फुल।
हजुर, पप्पी फुल चाहिँ किंवदन्ती भनौँ पक्का के हो, हाम्रो पुर्खाहरूको रगतमा उम्रेको फुललाई पप्पी फुल भन्छौँ। त्यही भएर यो रगतको कलर पनि छ होइन।
हो हो,
हो, यसरी संसारको कमनवेल्थमा कमनवेल्थ कन्ट्रीले चाहिँ आज मनाउने गर्छ, आज 11 नोभेम्बरमा त्यसरी छ।
हस्, धन्यवाद।
हुन्छ हजुर, ल धन्यवाद।
thank you दाजु है। ल मेमोरी पनि भयो है आज चाहिँ उहाँहरूलाई र यहाँ भोपो लाउरेहरूसँगको कुराकानी।
हजुरहरू यो चौतारा घुम्न आउनुभयो नि त, यो चौताराहरू चाहिँ यो सबै पहिला हाम्रो पिता पुर्खाहरू जो दिवंगत हुनुभयो के अरे युद्धहरूमा, उहाँहरूको सम्झना बनाएको चौतारा हो। अनि आजको दिन चाहिँ विशेष उहाँहरूको सम्झनामा चाहिँ हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। र यो फुल चाहिँ जो जो हाम्रो दिवंगत हुनुभएको थियो हाम्रो के अरे पिता पुर्खाहरू, उहाँहरूको जुन ग्रेभ हुन्छ नि, उहाँहरूलाई के अरे दाह संस्कार गर्नुभएको थियो, त्यो ठाउँमा चाहिँ यस्तो फुल उम्रेको थियो अरे पहिला पछि। अनि त्यही फुलको त्यही फुललाई चाहिँ हामी पप्पी डे पप्पी फुल भन्छौँ। त्यही पप्पी फुललाई चाहिँ पप्पी डेको रूपमा पनि हामीले सम्झना गर्छौँ। र त्यही दिन चाहिँ हजुर आइपुग्नु भयो आज, त्यसैको लागि चाहिँ यो फुल हजुरहरूलाई वितरण गरे।
ल अहिले बुझाइ पनि सक्नु भएको छ र उहाँहरू धेरै खुसी। र
ओपनिङ भएको कारणले गर्दाखेरि फेरि अरू पनि रिमेम्बरेन्स के अरे परेडहरू विभिन्न ठाउँमा भएको कारणले गर्दाखेरि सायद यहाँ भिडभाड हुन्छ होला भनेर चाहिँ हामीले यसलाई नगरौँ कि भन्ने जस्तो लागेको थियो। तर पनि यहाँहरू सबैको सल्लाह सुझाव अनुसार चाहिँ यहाँ आउने जेनरल पब्लिकलाई पनि यसको विषयमा केही अलिकति ज्ञान भयो भने राम्रो हुन्छ होला भन्ने लागेर बिहानै प्लानिङ गरेर चाहिँ अहिले हामी यो छोटो कार्यक्रम गर्नु चाहिँ यहाँ आएको।
जानकारी दिए
हजुर,
है, जस राम्रो भयो होइन।
एकदम राम्रो भयो, एप्रिसिएट गर्नुभयो उहाँहरूले होइन। उहाँहरूलाई पनि केही धेरै थोरै हाम्रो चौताराको विषयमा, आजको डेको विषयमा थाहा भयो नि उहाँहरूले, सायद उहाँहरूले अरूलाई पनि पास गर्नुहुन्छ है। पछि यो दिनमा गयो भने चाहिँ फुल पनि पाइन्छ है भन्ने होला।
ओहो,
हजुर,
अब अर्को साल चाहिँ सायद यो नोभेम्बर 11 बिहानदेखि बेलुकासम्म कसैलाई नछुटाउने गरी।
सम्झना होइन मामा?
हजुर, हामी राख्छौँ त्यही तरिकाले चाहिँ जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के अरे पप्पी फुल चाहिँ के अरे प्रेजेन्ट गर्छौँ।
हस्, thank you.
धन्यवाद मामा। आज चाहिँ यति नै जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।